जीतपुरसिमरा नगर उद्योग वाणिज्य संघ बाराले प्रदेश ट्राफिक प्रहरी कार्यालय प्रदेश नम्बर 2 पथलैयालाई 70 थान ट्राफिक सांकेतिक बोर्ड हस्तान्तरण गरेको छ। सुरक्षित यात्राको लागि सवारी चालक, यात्रु तथा पैदल यात्रुहरूलाई सडक र ट्राफिक नियम सम्बन्धी सचेतना गराउन नगर उद्योग वाणिज्य संघले शुक्रबार ट्राफिक प्रहरी कार्यालय प्रदेश नम्बर 2 पथलैयालाई ट्राफिक सांकेतिक बोर्ड हस्तान्तरण गरेको हो। प्रदेश ट्राफिक प्रहरी कार्यालयको निर्देशनमा अस्थायी ट्राफिक पोस्ट सिमराको संयोजनमा जीतपुरसिमरा नगर उद्योग वाणिज्य संघ बाराको सहयोगमा तयार गरिएको विभिन्न चेतना एवं जानकारीमूलक ट्राफिक संकेत बोर्डहरूलाई जीतपुरसिमरा उपमहानगरपालिकाको जीतपुर, सिमरा र पथलैयाको बजार क्षेत्रमा स्पष्ट देखिने गरी जडान गरिएको छ। यसरी जडान गरिएका सांकेतिक बोर्डहरूले सडक प्रयोगकर्ताहरूमा सचेतना अभिवृद्धि हुने तथा सवारी दुर्घटना र त्यसबाट हुने क्षति न्यूनीकरण गर्ने जीतपुरसिमरा नगर उद्योग वाणिज्य संघका अध्यक्ष सञ्जय कुमार शाहले विश्वास व्यक्त गर्नुभएको छ।
आफ्नो सामाजिक दायित्व बुझ्दै यस्ता किसिमका गतिविधिहरूमा हामी लाग्नुपर्छ भनेर हामीले तुरुन्तै तपाईँ तयारी गर्नुहोस्, हामी सहयोग गर्न तयार छौँ भनेर हामीले भनेपछि आजको यो कार्यक्रम भइराखेको छ। म ट्राफिक इन्चार्ज, ट्राफिक प्रहरीका साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु।
संयुक्त राष्ट्र संघले 2011 देखि 2020 सम्म सडक सुरक्षा दशकको रूपमा विभिन्न कार्यक्रमहरू गरिरहेको सन्दर्भमा नेपालले पनि सन् 2013 देखि सहभागिता जनाई दुर्घटना न्यूनीकरणका लागि विविध कार्यक्रमहरू गर्दै आइरहेको प्रदेश ट्राफिक प्रहरी कार्यालय प्रदेश नम्बर 2 की प्रमुख ट्राफिक प्रहरी उपरीक्षक किरण बज्राचार्यले बताउनु भएको छ। उहाँले सडक प्रयोग गर्न के के कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा विविध जानकारी गराउने उद्देश्यले विभिन्न ट्राफिक नियम, चिन्ह, संकेत तथा सुरक्षित सडक प्रयोग गर्ने सम्बन्धी जानकारीमूलक बोर्डहरू मार्फत सचेतना गराउने यस कार्यक्रमको मूल उद्देश्य रहेको समेत जानकारी गराउनुभयो।
अनिश्चितहरू पनि देखिएन भने यस्ता किसिमका कामहरू पनि हामीले गर्दै आएका छौँ। र यो कामले मैले यहाँनिर के कुरा गर्न खोजेँ भने यो कुराले गर्दाखेरि अब यो ट्राफिकले सवारी दुर्घटना वास्तवमा दुर्घटना न्यूनीकरण र यो जुन जति पनि सवारी साधन अथवा अन्य प्रयोग सवारी प्रयोग जुन प्रयोगहरू हुन्छ सडकमा जुन सडक प्रयोगकर्ताहरू छ उनीहरूलाई स्मुथली चाहिँ रन गराउने हो, स्मुथली त्यसलाई व्यवस्थापन गर्ने नै ट्राफिक प्रहरीको प्रमुख दायित्व हो। र यस सन्दर्भमा यस्ता किसिमका सवारी दुर्घटनाहरूले पनि हामीलाई एउटा सङ्केत गरिरहेको हुन्छ, कुन वर्गमा कुन क्षेत्रमा कसरी हामीले चाहिँ अबको कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भनेर।
उपमहानगरपालिका वडा नम्बर 2 स्थित सिमरामा आयोजित यस कार्यक्रममा जिल्ला ट्राफिक प्रहरी कार्यालय बाराका प्रहरी निरीक्षक विकास बम लगायत स्थानीय राजनीतिक कर्ता तथा समाजसेवीहरूले आआफ्नै किसिमको मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा प्रहरी निरीक्षक रिपेन्द्र सिंहले सहजीकरण गर्नुभएको थियो।